गिब्नाजीको बहिनी बस्ने ठाउँमा गयो। गिब्नाजी टक्कै ऋतु बस्नु भेट्न आयो मलाई। यसो टिकटक बनाइयो अनि गिब्नाजी बाहिर जानुभयो। यसो आइयो, आएपछि टक्क गिब्नाको फुपू कहाँ गयो, ग्रिन सिटी कोलोनी भन्ने ठाउँमा पुरा जोरपाटी। दुई रात त्यहीँ बसेँ म। टक्क लाएर अनि सोमबार बिहानै गाडी लिएर गएँ भक्तपुर। सुरुमा जाने भए प्लान थियो हाम्रो नुवाकोट, पशुपतिमा सुटिङ गर्ने हाम्रो काम थियो, प्लानिङ थियो। 4-5 दिन अगाडि अनुमति लिन पर्छ भने त्यहाँ क्यान्सल भयो। अनि त्यहाँदेखि पशुपतिमा सुटिङ गरेर कुलेखान के अरे नुवाकोट जाने कुरा थियो, त्यहाँदेखि त्यहाँ फेरि त्यहाँ पनि क्यान्सल भयो। टक्क लाएर गीत गाउने मान्छेले भन्नुभयो, ए त्यसो जाने कुरा भयो कुलेखानी, कलङ्कीदेखि माथिमा उता कता हो कुलेखान जाने कुरा थियो। ए रमाइलो हुने भयो माका पहाडी एरियामा मजा हुने भयो भनेको। टक्क गीत गाउने मान्छेले ए यहाँ त मौसमले त पुरा भोलि त पुरा यहाँ त ठुलो पानी पर्नेवाला छ, नजाम त्यहाँ क्यान्सल भयो भने फेरि। ओ तेरी भैँस कि त्यहाँ पनि क्यान्सल, गाडी चिप्लिन्छ भनेर डर लाग्यो। अर्को दिन फेरि लास्ट टाइम अन the spot त्यहीँ राति फेरि के सल्लाह भन्दाखेरि भक्तपुरको गुन्डु भन्ने ठाउँमा जाने। त्यहाँ गइयो राम्रै बिहान लगभग 9-10 बजीतिर पुरा त्यहाँ काम सुरु भयो। 7-8 मिनट गीत थियो, ड्याङ्की ड्याङ सुट गरेको छ गरेको छ गरेको छ गरेको छ, गर्दा गर्दा साँझ राति बेग्नी बेला 10 बज्यो। माका भोक लाएर आन्द्रा छटपट छटपट गरेर मा नाच्दा नाच्दा औडा भोक लाएर टक्क 2 बजीतिर बल्ल खाना खाएको, 3 थाल भात खाएको थाहै पाएन यार। लास्ट भोक लाएर 3 थाल भात खाइदिएको म त, गिबिना छक्क परेर हैरान। फेरि हाम्रो अनि टक्क 10 बजीसम्म पनि सुटिङमा थियौँ, रमाइलो भयो, बवाल भयो।
अनि उता काठमाडौँ आइसकेपछिको भेटघाटको प्रोग्राम कस्तो?
अन्तको श्रीमानले होटलवाले के अन्त पहिला म फ्यामिलीसँग बस्थेँ नि त। अन्तको श्रीमानले ल दाइ यसो आउनु पऱ्यो दाइ, आउनुहोस् है खाना खानु आउनुहोस् बोलाउनु भयो। अन्तले पनि बोलाएँ गएको बेलामा। अन्त भेटौँ कि भनेको हाम्रो गीत गाउने टेक्जीले पनि त्यहीँ सेन्टर पर्छ त्यहीँ भेटौँ भन्नुभयो। मलाई भेट्न टक्क लाएर डन बहिनी सुरुमा आएँ। डन बहिनीले मलाई भेट्न चासो गरी के दाइ कता तपाईँ म आउँछु भेट्न दाइ भन्छ श्रीमान नि। टक्क ट्याक्सीमा चढाएर आएको रहेछ, टक्क फुल लिएर आयो कि। अनि गेट बङ्गबुको गेटसम्म गएँ, शिव मन्दिर चोकसम्म गेटमा देखेँ त म सरप्राइजमा पातली अग्ली हे सिम्पल भएर आयो कि बहिनी त। अनि टक्क लगाएर आएँ। अनि आएपछि बिचरा म त लाइभमा जस्तो छ, रियलमा पनि त्यस्तै बोल्ने मान्छे, पाटा बोल्ने मान्छे, ऊ त नबोल्दै रहेछ, अनि थोरै बोल्दै रहेछ रियलमा त। तर हाँस्न चाहिँ मजाले खित्का छ भने आन्द्राबाट निकालेर हाँस्दै रहेछ। गर्दै हाँसे हाँसे माका साइको भइदिएर। अनि टक्क लगाएर एकैछिनपछि टक्क ऋतु बसन्त आयो। अनि टक्क लगाएर अनि अन्ताहरूसँग बसेँ, टिकटक बनाएर खाना खाएँ। ऋतु बसन्त आई, त्यसपछि इन्ट्री भयो शेर्नीको। शेर्नी कस्तो होला कस्तो होला भनेर पुरा मनमा एक्साइटेड भएको थियो कि, एक्साइटेड भएको थियो। मान्छे त डल्लै मोटी रहेछ फेरि, सेम टु सेम फर्सी जस्तो। ओइ
फेरि भन्नु न, फेरि भन्नु। फेरि भन्नु न।
बहिनी के हो? ए
फेरि भन्नु न।
बहिनी तिमीले शेर्नीलाई फर्स्ट टाइम देखेको?
मैले फर्स्ट टाइम देखेको दाइ।
ला डल्ली छ डन।
त्यही ठुल्ठुलो थियो के अरे, ठुल्ठुलो रे के अरे, सरी के अरे ठुल्ठुलो रे फेरि सरी त्यो के अरे के भन्छ भन्नु आएन, मोटो मोटो मोटी थियो।
के अरे
मोटी मोटी थियो भन्न खोजेको।
अनि के ठुल्ठुलो ब्याक?
के त ठुलो भन्नाले त्यही ठुल्ठुलो भनेको के मोटी भन्नलाई।
अनि के अरे डनले कस्तो रोज ल्याएको थियो?
अनि
मैले नि देखेको थिएँ, देख्नु त भिडियो फरीमा आएको।
रोक है।
लाइभ आइज न जा।
मलाई पाउँछु कि पख्न।
ल जा।
होइन मैले खतरा फुल दिएर खाता साता लाएर रेस्पेक्ट गरेको हाम्रो तामाङमा होइन, आफूभन्दा ठुलो मान्छेहरूलाई ढोग्नुपर्छ क्या। पुरा दाइ त इग्नोर हानिदिरहेको भने मलाई
के अरे
हो कि दाइ भन्नु त?
के
हाम्रो के तामाङहरूको अलि आफूभन्दा ठुलो मान्छेसँग भेट्दाखेरि ढोग्नुपर्छ क्या।
ए यो डनले ल्याएको रोज हो?
मलाई अप्ठ्यारो लाग्छ कि बहिनी। ए डनले दिएको रोज अहिले पनि छ हामीसँग। ए रोज भन्दा पनि फुल फ्लावर, रोज भनेको त गुलाबको फुल होइन बाबुलाई। त्यहाँदेखि पुरा इन्ट्री भयो, इन्ट्री भयो।
मैले
राम भाइको अनुभव सुनाउँछु मैले, राम भाइको इन्ट्री भयो।
लाइभमा त भाइले पुरा पिपिसासमा टाउको देखाएर बस्छ, खासै त्यति खासै ख्याल हुँदैन। रियलमा त लास्ट ह्यान्डसम रहेछ हौ राम भाइ त।
मैले त होइन कि दाइ, त्यो मास्क लगाएको त्यो हेलमेट लगाएर कुन गुन्डा आयो भन् ठानेको कि नचिनेर।
आफ्नै मान्छे पनि नचिन्ने तिमी पनि यस्तै।
कसम मास्क फुकालेर मात्र चिनेको।
अनि रामलाई भेटेपछि अनि
ऋतु त तर सबभन्दा बढी काठमाडौँ जाने बित्तिकै मलाई भेना कता के कसो कता भेनामा आम तपाईँलाई के गाह्रो पर्छ भन्ने भने ऋतु रहेछ यार। उहाँ गिबिनाको बहिनी गएको थिएँ, उहाँ पनि भेट्न भ्याइ I. Last दिन डनर भेट्न त्यहाँ पनि आई, जहाँ पनि भ्याउने ऋतु। अनि टक्क लगाएर राम भाइ अब म त को चाहिँ केटा होटेलमा हेर मास्क लगाएर छ, नराम्रो काम गर्न आयो कि भने। यसो मास्क खोलेको त भाइ त टक्क बुलेट बुटुटुट्ट भएर आउनु भएको आएको रहेछ। मा लास्ट हेर्नुसम्म भाइ त अग्लो छ मोटो छ पुरा खाइलाको छ यार।
जतिको राम छ नि त्यतिको म छु, सेम सेम।
पहिला त मोटो थिएन,
के रे डन?
पहिला मोटो थिएन हौ।
अनि सुन न ढाब्रे लेडीबाट पनि आइकिरी उसँग जुन जाली माया भनेको रिलिज भन्दा जाली माया भनेको पागल झुकेर चरी माया भने
ला
अनि डन तिमी र म लास्ट टाइम मुर्छामा हाँसेको नि है।
दाइ र म त अब है एउटा गीतमा बनाउँछ, फेरि दाइ त्यही गीतमा बनाउने भन्छ, फेरि त्यही गीतमा बनाउने भन्छ, म त छ्यात्तेको हौ।
यहाँ सुनिरहनु
के अरे ढुकुर सुन न, ओ ढुकुर, ओ ढुकुर, त्यो राम र म सेम सेम हाइट छ दुईजनाको, हामी दुईजनाको।
यहाँ सुनिरहन्न नगराउ। हजुर भेटे हौ, भेटे हौ भाइसँग भनेपछि तिमी त अग्लो त्यसो त अग्लो छौ क्या हौ?
दुईजना सेम छौँ हामी।
म त डन पनि म अग्लोलाई भनेको त त्यति खास ठिक बराबर रहेछ है।
त्यो अग्लो छैन हौ म।
अनि टेकजी आउनुभयो टक्क लगाएर जति बेला पनि ल सबैले लाइभ खोल्न परोस् न।
खालि त्यो टेक बिसी त्यो टेक बिसी दाइ त खालि जहिले त्यो एउटै भिडियो बनाउने भनेको, मेरो त दिमागै खराब भयो।
चुप लागेर सुन्दै हुनुहुन्छ।
ए अच्छा हुनुहुन्छ, सरी सरी सरी। अनि खालि एउटै भिडियो बनाउने भन्छ भाइ, म त आत्तिको हौ।
अय्या जाली माया भनेको फेरि अर्कीले फेरि त्यो के अरे लेडीबाट चरी माया किताब बनाउँ भन्दै आइरहन्।
त्यही त।
चरी माया अरे के फेरि बाबा
अँ त मामु भित्र हुनुहुन्छ कि?
कसको बच्चा हो?
यहाँ माइजूको, माइजू भित्र हुनुहुन्छ कि?
दुध खान गयो? कोही बच्चा नदेखाउ, नदेखाउ कि
माइजू भित्र हुनुहुन्छ के? के को तपाईँको छोराभन्दा एक हप्ताको डिफ्रेन्ट हो यो।
मैले के गर्नु त?
अब यसो जोडी बनाइदिनु पर्यो तपाईँको जस्तै टिकटकमा।
डन सुन न डन लास्ट हतारमा लास्ट घरको छताको टिकट बनाएँ है।
हजुर, त्यहाँ घरको छत पनि फेरि।
म बोलिनँ
दाइ
किन राम्रो थिएन?
लास्ट तलामाथि
म त सुन्नु न, म त त्यहाँ पुगेपछि कहाँ भागौँ कहाँ भागौँ भएको क्या, छतमा पुगिसकेपछि कसम भनेको।
लगा
किन कस्तो थियो र छत?
अब रोबिन दाइलाई थाहा होला।
कहाँ गएर थियो अग्लो थियो घर।
कस्तो थियो छत? राम्रो थिएन?
तर रमाइलो भयो यार, एकछिन त रमाइलो भयो।
एकछिन त रमाइलो भएको थियो, खतम।
डन ऋतुले के भनेको र डन?
ऋतुले त खोइ के पो त्यो के पो डिसी भन्नलाई टिसी हो कि के पो भनेको थियो।
टी पागल त्यो होइन अर्को भनेको मैले।
कुन दा बिसी?
छाउ के छाउ
ए अँ त, ए त्यो त कस्तो लाजै नलाग्ने भन्ने छ्या, यत्रो दाईहरू हुनुहुन्छ है, म त कस्तो लाज लाग्यो कि दाई त्यतिखेर।
के?
मलाई चाहिँ लाज लागिरह्यो क्या।
के भयो?
त्यसले के त्यो नछुने भएको हो कि के पो भन्थ्यो त, त्यसले त अब सिधै भनेको थियो नि त, त्यही भएर के।
ओइ आइडी क्यामेरा अफ गर, आइडी जाला।
के रे
अनि उसलाई भन्नु नि त।
लन्डनमा नयाँ लन्डनमा आथा
तिमी आज गेम खेल्न आउनु भयो नि,
आउने के, म लाइभ आउने भनेको माइजू भित्र हुनुहुन्छ कि भाँडा माझ्दै, अनि सकेपछि आउँछ अब म।
रमाइलो भयो। तर अब चाहिँ अलिकति अर्को ठाउँ भेट्न पर्ला।
अहिले जोडिनु नि त, अहिले जोडिनु, चारजना पनिसमेन्ट गेम खेल्नुपर्छ। म आइहाल्छु।
छिटो आऊ, टाइम भइसक्यो अब।
ल म आइहाल्छु।
के अरे राम्रो लोकेसन भएन त्यसो भए।
ए यो रूबिन दाइले जाम भनेको के त्यो ऋतुले भनेको ठाउँमा? ए यता अब दाइ त अब गाडी बोकेर कुद्ने बेला भयो त्यतिखेर त अब के भन्नु।
सुन डन है,
हजुर हजुर।
डन है, श्रीमतीले फोन गरेर हैरान है।
होइन क्या बिचरा त्यो भाउजूलाई चाहिँ उता च्यावाली आयो कि भन्ने डर भयो क्या उहाँलाई। मैले कसरी बुझेको भने होइन क्या,
भात खायो,
म फेरि मान्छेको मनको कुरा बुझ्छु क्या। अनि बिचरा अनि भाउजूले त अनि सबैजना एकै ठाउँमा बस्नु न प्लिज भन्दै हुनुहुन्थ्यो त।
भात खायो।
अनि हामीहरू चाहिँ कोही पनि अब बसेन। अब मैले त नमस्ते भाउजू भने, अनि कोही पनि बसेन। अनि त्यही भएर अनि तपाईँले पनि फोन नउठाउने।
टिकटक बनाउने बेलामा दिमागको साथी मान्छेको 12 पटक मिस कल यता।
होइन अब यहाँ साथीहरूसँग छ, अनि भन्छ त भइगयो त हौ। अनि फोनै नउठाएर फ्लाइट मोडमा राखिदिने सुड्डो। अनि
भात खायो सुड्डो,
ढुकुर भन्न।
अँ भनेको के। अनि
आमा त्यस्तो गर्द्या।
कतिको कति पोल खोल्छ छोडा यार।
आज के भन्छ रूबिन दाइले थाहा छ है हाब्रे? यतिखेर च्यावाली भएको भए झन् कति रमाइलो हुन्थ्यो भन्छ भने। हो कि होइन भन्नु न,
भात खायो बहिनी,
हो कि होइन भन्नु न।
जा लाइभ आइज जा।
चुपे
म त पोल खोलिदिने आज
नगरौ, उल्टा राख।
हो।
अनि हाब्रे चाहिँ
के हो पारा यो जति अझ अस्ति त सुनेको मैले नयाँ क्यारेक्टर भएको, नयाँ फेस लुक, न्यू लुक चाहियो मलाई भन्दै थिए।
कहाँ
अन्त न्यु लुक रे के आज? आम्मामामामामा।
नयाँ केटी चाहियो रे, एकदम खतरनाक केटी चाहियो रे।
चुपे के छैन यो
नक्कली भएको।
पखा म लाइभ आउँछु ल।
आइज। आमामामा।
गीत त हिजो अस्ति गीत त लास्ट खतरा भयो।
के अरे सबैजना मोडल भए बिचरा, म बिचरा भयो नि एक्लै।
त्यो ओठले फालिदिन्छौ,
के फाल्ने हो त्यो?
डाइरेक्टरले ओठ दिएर फालिदिन्छ तिमीलाई।
म त भेटेँ भने ढोकसोक फुलसुल केही दिँदिनँ, रूबिनले ल्याएर ढुकुरले लिएर आउँछ मेरो लागि।
चुप तेरी भाइ। एउटा तिनवटा बुस्टिङ पऱ्यो। ल अब म जान्छु यार,
रुको डन आउँदैछु त।
तिनवटा बुस्टिङ पऱ्यो। कस्तो घाँटी।